जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै।
है दारीबासँग पो भेट भयो। नमस्कार है दारीबा।
नमस्कार बाबै, नमस्कार।
नमस्कार हजुरबा।
हजुरबा मलाई नै भने? नमस्कार नानी, नमस्कार। अनि काठमाडौँबाट सधैँको लागि फर्किया हो कि क्या हो हनुमाने?
नफर्केर के गर्नु हो दारीबा, बस्नै नसकिने भयो। फुटपाथमा सानो पसल खोलेर बसेको थियो, बाटो बिस्तारले उडाएको। अब महँगीमा बेकामे भएर के बस्नु, गाउँै जाउँ भन्न थाले बुढीले, त्यही भएर आयो पो त।
आउनु त पर्छ त बाबै। अनि बुहारी नानीको नाम चाहिँ के पर्यो कुन्नी?
मङ्गली।
लु बा, हामी लाग्यौँ।
लु बाबु ल, अब आफ्नै गाउँमा मिलिजुली रमाएर बस्नुपर्छ है।
ल हजुरबा लागेँ है।
ल नानी ल।
नहान भन्छु। ए भगवान्, नहान भन्छु। ए अहिले आएर यो मान्छे मलाई ठिक लाग्ने छोड है।
म माइत गएको बेलामा मेरो पेवा बाख्रा बेचेर सिक्किम घुम्न जाने। मेरो बाख्रा जस्ताको त्यस्तै ल्याउँछु कि ल्याउँदैन?
ल्याउँछु ल्याउँछु, हात छोड्न। हनुमान काठमाडौँबाट कहिले? यता आऊ, यता आऊ, दाजुभाइ गफ गर्नु छ, यता आऊ। भाउजू भाउजू।
नमस्कार हौ भाउजू।
नमस्कार नमस्कार बाबु। म माइत हिँडेँ। माफ पाउँ है बाबु, चिप्ले ढुङ्गालाई हानेको खरे ढुङ्गामा पो पर्यो। जानी जानी होइन है बाबु।
जानी जानी होइन। उठाउँ हनुमाने उठाउँ, बिस्तारै बिस्तारै।
है तपाईँको मान्छे त खत्रै पो रहेछ हौ। गाउँमा त अझै द्वन्द्व सकिएको छैन जस्तो पो लाग्यो मलाई त। मेरो त आँखामा आँखा जुदाएर पनि हेर्न सक्दैन, हेऱ्यो कि त दिइहाल्यो। तपाईँ त लासी रहेछ हौ मास्टर, स्वास्नीले थर्काउँदा पनि लुरुक्क पर्ने। मर्दको छोरो भएपछि अलिकति छिसिक्क मुखमुखै लाग्यो कि हेट दिइहाल्यो।
तँलाई हनुमाने स्वास्नी थर्काउने सल्लाह दिने त पहिलाको जमाना भन्ठाने होला, अहिलेका महिलाहरू कस्ता भइसके भन्ने कुरो देखाउला एक दिन।
यो घरमा पनि महिलाको शासन चल्छ कि क्या हो? नमस्कार ठुला मुखज्यू।
नमस्कार नमस्कार।
म हनुमाने। पहिला द्वन्द्वले गर्दाखेरि विस्थापित भएको थियो, अहिले गाउँ फर्केर आएको छु।
मान्य हनुमान सदस्य, तपाईँ द्वन्द्वले गर्दाखेरि विस्थापित हुनुभयो, तर म त श्रीमतीले गर्दा विस्थापित हुनु पर्ला जस्तो छ।
तिमी अल्छीको नाति बल्छी होइन?
हो त। अनि तिमी त्यो पल मानेको छोरो हनुमाने होइन भने?
राइट हो त। अनि यो गाउँमा महिलाको मात्र शासन रहेछ नि त होइन?
खोइ आफ्नो त बिहे भएको छैन, अब बिहे भएपछि भनौँला।
यिनीहरू हाम्रा ठुला मुखले पनि समय मात्रै निर्धारण गर्ने भए गाउँले विधान नबनाउने भइगए। त्यही भएर मैले त समय निर्धारण गर्नु पर्दैन, खुरुक्क घर लिप्ने भनेर आइरहेछु। अहिले त मजाले घर लिपिरह होलान्।
सबैलाई समय निर्धारण गरी गरी काम लगाइरहेको बानी, तर आफैले काम गर्नुपर्दा त निकै गाह्रो पो हुँदो रहेछ हौ।
ल फटाफट फटाफट छिटो धोर, घाम लागेको बेला सुकाइहाल्ने त्यहाँ। फटाफट गरौँ है फटाफट। यता हाम्रा पनि फटाफट काम गरिरहेछन्।
सिन्ताली, अब तिमीलाई बढार्न गाह्रो हुन्छ भने म बढारिदिन्छु नि त।
भनेपछि धुर्मुसलाई पनि सुन्तलीले थर्काई।
थर्काई मात्र हो र तिमीहरूका विरुद्धमा महिला समूह गठन भइसक्यो भनेर यस्तै गरी अनि सकिहाल्यो नि।
है, जब स्वास्नीलाई थर्कायो भन्दैमा लुरुक्क परेर हिँड्ने।
अहिले आर्य मान्छे मलाई ठेलान छोड्यो है, लुरुक्क नपरेर के गर्नु, यी आफै सुनिन गएर ठोक्छन् स्वास्नीले।
है, जब स्वास्नीसँग डराएर चाहिँ हुँदैन साथी हो, मेरो त घुरेर पनि हेर्दैन। अघि घरबाट निस्केको कहाँ हजुर भन्दै थियो, जाने पनि तँलाई के मतलब भने सेकेन्डकै घरमा लुरुक्क परेर घरभित्र छिरी।
है अब हनुमानले भन्दाखेरि थर्काइएलाई जस्तो लाग्छ। आफ्नो अघि ओ भात पस्की भन्या ला तेरो भात भनेर डाडोले प्वाक्क हाने थिए, धन्नै पिलित्तै आँखा निस्किएन।
आँखा प्लित्तै निक्लिया भए राम्रै हुन्थ्यो नि मार्छ। मेरो घरमा कहाँबाट एउटा कात्तिको कुकुर आइरहेछ कि झगडा गरेर दाहिने आँखै गाह्रो छ, तपाईँको आँखो लगेर त्यसलाई हालिदिनु हुन्छ नि।
अनि के भइरहेछ त्यहाँ?
स्वास्नी पीडितहरूको बैठक बसिरह।
अनि तिमी पनि गए हुन्थ्यो नि त त्यहाँ।
म किन जाने, मेरो स्वास्नी त विदेशमा छ।
कुरो बुझ्यो होइन, मर्दाको छोरा भएर स्वास्नीसँग डराउने होइन, म जस्तो हुनुपर्छ।
हो।
हनुमाने दाई, मङ्गली भाउजूले बोलाउनु भएको छ, तुरुन्त घर जानु रे।
है, त्यसले बोलाउँदा म आउँछु, आउँदैन रे भन्देऊ।
हस्।
थर्काउन चाहिँ खत्रै तरिकाले थर्कायो कि हनुमाने, त्यही पनि एकताल गइदिया भए हुन्थ्यो क्या। महिलाका कति समस्याहरू हुन्छन्, हामीलाई भन्न डराउँछन् बिचरा, कम पीडामा हुन्छन् महिला दिदीबहिनीहरू।
त्यही त,
केही न केही समस्या नपरी मङ्गलीले तिमीलाई बोलाउन पठाइन होला क्या हनुमाने।
के समस्या पर्छ त्यसलाई? खाना लाउन दिएकै छु, त्योभन्दा अरू के चाहियो?
त्यही पनि एक फेर गइदिए हुन्छ के।
तिमीहरू भन्छौ भने म गइदिन्छु नि त। किन बोलाएर छ त्यति तातो न जाडो? है, मलाई किन बोलाएको मङ्गली?
काठमाडौँमा पनि दुःख सबै मैले गरेँ, तिमी चाहिँ हिँड्यो मात्रै। अहिले गाउँ आउन पाएको छैन, फेरि लखर लखर हिँड्ने मलाई नसोधिकन।
अच्छा, मैले सोधेरै।
कहिले सोध्यो मलाई? जहिले ढाँटी तिमीलाई त अझै बोलाउन पठाउँदा पनि आउँदैन रे भन्ने होइन। दुःख पनि कति दिने, मार्दिन्छु मैले आज यसलाई। काम काम गरेर बोल्ने होइन, खुट्टा भाँचिदिन्छु मैले आज, खुट्टा भाँचिदिन्छु।
धुर्मुसे होइन त हनुमानले जसरी हामीले स्वास्नी थर्काउने कहिले होला त?
यो जन्ममा त थर्काइएला जस्तो छैन राजु मास्टर। हनुमानले स्वास्नी त थर्काउँदो नै रहेछ नि।
हनुमाने, हनुमाने, अनि घरमा एकछिन पनि नबस्ने, कहाँ गयो हो भनेको बिहान बिहानै। हनुमाने, ओ हनुमाने,
है, गाउँमा गणतन्त्र आयो भन्छन्, मेरो घरमा चाहिँ पञ्चायती शासनै गएको छैन घाँटी।
ओ हनुमाने,
है, कत्रो छोरो घाँटी जाला।
यति बित्ति बोलाउँदा कहाँ मरेछौ तिमी?
पछाडि करेसम्म घाम तापिराखेको थियो, के गर्नु पर्यो भन न त मङ्गली।
मट्टी तेल सिद्धिएछ, बजार गएर मट्टी तेल लिएर आऊ।
भाँडो कहाँ छ त?
उहाँ छ।
मास्टर त यतै पो आउँदैछ त, यताबाट त जानु हुँदैन घाटे।
ए होइन, कता कुदेको? बजार जाने बाटो त्यताबाट छ र। ए भगवान्, म यो मान्छेसँग नसक्ने भएँ।
मङ्गली नानी
नमस्कार मास्टर दाजु।
नमस्ते नमस्ते। अनि हनुमान देख्दिनँ नि, तिम्रो कुटाइले ज्वरो आएर सुत्यो क्या हो?
जाबो दिनमा 3-4 चोटि कुटाइ खाँदैन, के को ज्वरो आउँदो? त्यसको त मासै मरिसक्यो। नपिटम भने काम बिगारेकै बिगारेको गर्छ। अनि के गरौँ त म? केही काम थियो कि भर्खर मट्टीतेल लिन यताबाट बजार गएछ, ए जानु भएको छ।
ए जानु भएको छ? अहिले आएर तिम्रो बुढो मलाई ठेलान छोड है, बाटो यताबाट छ, बजार चाहिँ यताबाट गयो। ठिकै छ, म यतैबाट जान्छु।
यो लभ गरेर बिहे गर्नु पनि साह्रै समस्या रहेछ हौ घाटे। पहिला सबै हुन्छ भनिहालेँ, अहिले आएर कचकच गरिरहेको छ, थर्का छ थर्का छ, थर्का मात्र हुन्थ्यो, ड्याङ्गै पिटिहाल्ने, कुन दिन स्वास्नीको पिटाइ खाएर सहिद होला भन्ने त।
हनुमाने स्वास्नीले त घुरेर पनि हेर्दिन होइन? अब मर्दको छोरो भएर जाब स्वास्नीसँग किन डराउने, बरु दिनकै 3-4 डन्डा खाने नि होइन? स्वास्नीलाई थर्काउनु पर्छ भन्ने व्यक्तिलाई नै अस्ति हुसेकी स्वास्नीले कुटेको देख्दा के आनन्द आयो भने। बधाई दिनलाई घरमै गएर थिएँ, मर्द लिनलाई बाहिर निस्किएर छ। ल बधाई छ है, बधाई छ हनुमान है।
ठिकै छ, बेला बेलामा दर्शकको प्रतिक्रिया लिइरहनुपर्छ। राइट।
मैले जे जे अराउँछु त्यही फटाफट मान्ने तैँले, बुझिस् कि बुझिनस्? बुझिस् कि बुझिनस् भनिरहेको छु, किन बोल्दिनस् है त?
बुझे हजुर।
के रे बुझे हजुर रे? तेरो थुतुनाले बुझे स्वामीनारायण भन्न जान्दैन?
बुझे स्वामीनारायण।
आँखा जुदाउने होइन, आँखा जुदाउने होइन, शिर निहुरा, शिर निहुरा त्यहाँ।
हस्। अनि स्वामीनारायण हजुर अहिले कता जान्ला?
म जता जान लागे पनि तँलाई के?
ए गइसक्यो? ल अब तिमी चाहिँ घाँस काट्न जाऊ त।
ओ हनुमाने, मट्टीतेल लिएर आएको हो?
ल्याएन हो।
ल्याएन किन नि?
राइट। मट्टीतेल पसल त बन्द रहेछ।
त्यसो भए आज घरमा ढिँडो पाक्दैन।
होइन के छ मङ्गली भान्जी?
ओहो बल्छी मामा कहाँ पुगेर आउनुभयो?
कहाँ पुगेर आउने, माथि वनमा चाहिँ यत्रो बडा अरिङ्गालको गोलो देखियो के, पोल्नलाई मट्टेल लिएर आएको।
पसल त बन्द छ रे त मामा, कहाँबाट लिएर आउनुभयो?
कहाँको पसल बन्द हुनु, खुल्लै छ त पसल, ल्याइरहेको छु मट्टेल।
तिमीलाई त म